परमेश्वरको वचनमा खडा हुनुहोस्, दोस्रो भाग। जय मसीह। आज बुधबार जनवरी 22 तारिक माघ 9 गते। आजको बाइबलीय खण्ड भजन संग्रह 119 को 50 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मेरो संकष्टमा मेरो सान्त्वना यसैबाट छ, तपाईको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। जब तपाई पीडामा हुनुहुन्छ, कहिलेकाहीँ परमेश्वरले तपाईलाई परिस्थितिबाट माथि निकाल्नुहुन्छ, कहिलेकाहीँ उहाँले तपाईलाई त्यो परिस्थिति पार गराएर ल्याउनुहुन्छ अनि तपाईप्रति उहाँको प्रेम र विश्वासयोग्यता प्रमाणित गर्दै तपाईलाई बलियो बनाउनुहुन्छ। कहिलेकाहीँ उहाँले तपाईलाई पीडाबाट छुटकारा दिनुहुन्छ भने कहिलेकाहीँ चाहिँ उहाँले तपाईलाई पीडाको माझमा राखेरै त्यसलाई सहन सक्ने सामर्थ्य दिएर ल्याउनुहुन्छ। यदि आज तपाई पीडामा हुनुहुन्छ भने परमेश्वरको वचनबाट यी प्रतिज्ञाहरू पढ्नुहोस् र तिनीहरूमाथि खडा हुनुहोस्। तपाईको अचुक कृपा मेरो निम्ति सान्त्वना होस्, यो आफ्नो दासलाई दिनुभएको प्रतिज्ञा अनुसार होस्। तपाईको करुणा ममाथि रहोस् र म जीवित रहूँ, किनकि तपाईको व्यवस्था मेरो आनन्द हो। मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु। मेरो हृदयका दुःखहरू बढेका छन्। मलाई मेरा कष्टहरूबाट तपाईले नै मुक्त गरिदिनुहोस्। मेरा दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। यो कुरा तपाईले भजन संग्रह 25 को 16 देखि 18 पदसम्म हेर्न सक्नुहुन्छ। जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै संकष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। यो कुरा तपाईले भजन संग्रह 34 को 17 देखि 20 पदसम्म हेर्न सक्नुहुन्छ। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु। मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाई नै हुनुहुन्छ। यो कुरा तपाईले यर्मियाको पुस्तक 17 अध्यायको 14 पदमा हेर्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, परमेश्वरले हामीलाई हाम्रा सबै समस्यामा पुनर्जीवित बनाउने र सान्त्वना दिने प्रतिज्ञा गर्नुहुन्छ। तपाईको बाइबल महान वैद्य परमेश्वर स्वयंबाटको औषधि उपचारको निर्देशन हो। त्यो औषधिको बोतलमा मानौ यस्तो लेखिएको छ, पीडामा पर्दा जति पटक आवश्यक पर्छ त्यति पटक लिए हुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।